किन फुन्नु हेरे त अब त्यो भाइरल भया त्यो राउटिया छोरी थियो त सम्झना भन्ने क्या हो, त्यसलाई त के गरे के हो के गराइदिन गरे, रौसी खुवाइन गरे, होटेलमा लगिन गरे, छाती छुट्टी गर अरे क्या, मोटा लुगा लाए बलात्कार भयो भन्ने। हेर त त्यो बिचरा कपाल समेत कोर्न नजाने त्यो सम्झना राउटिनीलाई बिचल्ली बनाइदियो गरे। मलाई त अचल्लै मन्नु पिर लाग्छ कान्छे।
दुःख कुरा सुनाऊ, त्यस्तो गर्नलाई त सजाय दिनुपर्छ।
अब त्यसको बुद्धि कहाँसम्म, आफै भिडियो खिचेछ र युट्युबमा हालेछ। अब भएन, चोरको बुद्धि छोटो हुन्छ भने अब हो कि होइन?
हेर्दै अझ त्यस्तो पो गरेको थियो।
भेट्यो कि भेट्दैन अहिले? त्यसले आफै खिचेन युट्युबमा हाल्यो होला त, त्यतिकै भिडियो आएर गएको थियो, नत्र कहाँबाट आन्थ्यो त? गाउँ घरनु दिदीबहिनी कति बिगारे होला त्यसले। त्यो बन्नु बस्ने राउटिया छोरीलाई शुद्ध छोडेन हेर, त्यसले गाउँ घरनु दिदीबहिनी राख्यो होला त त्यसले।
अँ क्या।
म त त्यसलाई त क्या त्यो सम्झनालाई बिथाइ गर्नलाई भयो चिरिन नुन खुर्सानी हालिदिन त हुनु भनेको थिएँ। के गर्ने होला आफू त्यसलाई त कतै लगिल्यो होला नि क्या नि, भेट्न पाइँदा त म त झ्याम्की झ्याम त्यसको त बङ्गरा हानिन म त एक मुठी दाँत झारिदिन्थेँ क्या थिएँ।
सूचना, सञ्चार अनि मनोरञ्जनको लागि मेट्रो नेपाल।
हेर न त्यहाँ कुर्सीमा कसरी बसेका छन्, पाहुनालाई कुर्सी दिने यसो संस्कार गर्नु छैन, त्यही भएर आफै घरबाट कुर्सी बोकिन आउँछु। ती हेर्दैनौ आइयो भने न रिसले बोल्दै बोल्दैनन्, हेर्दै हेर्दैनन्। हे रिसले घरबाट कुर्सी बोकिन आउँदा नि अझ कहाँबाट आयो नानी, किन आयो बस पनि भन्दैनन् क्या।
बस के बस।
यस्ता त भाउजू छन्, अब के कुरा गर्ने अरू।
आयो नानी,
अलि भरे भनिन्थ्यौ।
सन्चै छौ?
हेर अझ त्यो पछि त अझ आइयो नानी गरे लोसार पारेर कति जाने हो, त्यो अमन लाग्छ म त, चित्ती अमन लाग्दछ।
हो त, मैले नि माया त मात्र सम्झिरहेको थिएँ, आएछौ राम्रै भयो।
क्यान नै नानी के कामले आयो अनि कहाँबाट आयो बस पनि भन्दैन त तैँले त मलाई।
ए मैले देखिनँ क्या अघि न, त्यही भएर।
म त जतिरी आस्था भाउजूसित कुरा गरेर पऱ्यो। अघि न फुन्नु हेरे त अब त्यो भाइरल भया त्यो राउटिया छोरी थियो त सम्झना भन्ने क्या हो, त्यसलाई त के गरे के हो के गराइदिन गरे, रौसी खुवाइन गरे, होटेलमा लगिन गरे, छाती छुट्टी गर अरे क्या।
अरे
त्यहाँबाट म त तँलाई त्यही कुरा सुनाउन आया हुँ। भाइरल बनाइ बनाइन त हेर त अहिले त त्यस्तो गराइदिइन, त्यो भाइरल हुने नि ठिक रहन्छ भन्ने माने क्या मैले।
रहन्छ रहन्छ।
त्यही भएर म त भाउजूलाई अचेलै मन्नु खुल्दुली लाग्छ र सुनाउन आया हुँ। हे
हाय
तैँले हेऱ्यौ कि हेर्नौ?
नाइ, मेरो त मोबाइलै छैन बा, कहाँबाट हेर्ने र? त्यस्तो भएछ त नि।
अँ हे हो र, म त त्यसलाई त क्या त्यो सम्झनालाई बिथाइ गर्नलाई भयो चिरिन नुन खुर्सानी हालिदिन त हुनु भनेको थिएँ।
साथी।
के गर्ने होला आफू त्यसलाई त कतै लगिल्यो होला नि क्या नि, भेट्न पाइँदा त म त झ्याम्की झ्याम त्यसको त बङ्गरा हानिन म त एक मुठी दाँत झारिदिन्थेँ क्या थिएँ। अचल रिस उठाएको छ मलाई त।
अँ क्या, के गरे नि त्यस्तो?
अँ हे बाल हेर त, त्यहाँबाट अनि त्यो भाइरलको भया नानीहरूलाई त त्यस्तो गराइदियो गरे भयो, त्यहाँबाट त्यसलाई त सरकारले टर्लङ्गै झुन्डाइदिने हुन्छ।
अँ क्या,
मेरो भनाइमा त तैँले के भन्छौ भन त भाउजू।
मेरो नि भनाइ त्यही त, अब म झन् देखाएँ छैन अनि थाहा पाएको पनि थिएन।
ठाउँको ठाउँ पुग्लुकै मारे नि हुन्छ है। मलाई त अचल रिस उठाएको छ गाँठे त्यो देखिन।
त्यसो गर्नलाई त मारे नै भइजान्छ।
हेर त त्यो अब त्यो सम्झना राउटे भन्ने नानीलाई मारी फालिदिने हो कि त्यसका मुखिया त तिनीहरूको त आफ्नै नियम हुन्छ गरे क्या, जङ्गलमा बस्ने भयो आफ्नै नियम कानुन हुन्छ गरे।
अँ
बा मारी फालिदिने हो कि बा त्यहाँबाट निकालिदिने हो गाँठे नि, त्यो कहाँ जाने हो अब?
अँ क्या,
त्यसलाई त कि लिन त्यहीसित बिहा गराइदिन, त्यसलाई बसाल्ने भयो, सब हेर्ने सबले त्यसले राम्रो न त्यसलाई हेला गरेपछि सिस्ना पानी लाने, सिस्ना पानी झ्याम्म पार्ने होइन भने त्यो नानीलाई एकदम एकदम न्याय हो कि न्याय हो आफू के भन्छन् हो, त्यो न्याय हुनुपर्छ जसरी भए नि भयो।
अँ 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 न्याय
त्यसलाई चाहिँ कडा भन्दा कडा सजाय सकेसम्म फाँसी हुनुपर्छ है त्यसलाई त। त्यो हेर त हुँदा हुँदा गाउँका दिदीबहिनीहरूलाई ओ छोटा लुगा लाए बलात्कार भयो भन्ने।
हुनुपर्छ त्यस्तो गर्ने मान्छेलाई। अँ
हेर त त्यो बिचरा कपाल समेत कोर्न नजाने त्यो सम्झना राउटिनीलाई बिचल्ली बनाइदियो गरे।
अँ अँ
मलाई त अचल्लै मन्नु पिर लाग्छ गाँठे।
दुःख कुरा सुनाऊ, त्यस्तो गर्नलाई त सजाय दिनुपर्छ।
छोरी मान्छे हुनु नि कम गाह्रो छ, हेर
अँ जमाना खतम आइगयो नानी, के गर्छौ त?
त्यस्तो गराइदिने हो त अर्का छोरी बहिनीलाई।
अँ क्या,
छोरी पाउने हो नि जमाना ठिक छैन क्या भाउजू।
अँ हे
यस्तो पो गराइदिन्छन् गरे गाँठे नि। सिस्नो पानी झ्याम्म झ्याम लाउन मन छ त मलाई त, खै के गर्नु भाउजू, म त भेटान्न र पनि।
क्या कहाँको भन्दै?
धेर अब कहाँको हो? त्यसको ठुट्ना गोबरनु लात्ती हाने जस्तो ठुट्ना थियो भिडियो देखेँ क्या मैले। तमले पनि हेरिन्थ्यौ र?
नाइ, म त हेरेको छैन त।
अब मलाई त फेरि के भन्ने लाग्छ भने त्यहाँबाट त्यो त्यस्तो गर्न बिठाइ गरिदिन्छ त्यो सम्झना राउटिनलाई पनि नानी। भाउजू, त्यहाँबाट जातिरी टिकटकभरि त्यही सम्झना राउटिनी होटलनु बस्या भिडियो लिन हाल्या छन् हेर, युट्युबभरि त्यही सम्झना राउटिनी होटलनु बस्या भिडियो लिन हाल्या छन्। अब त्यसको भिडियो त्यो मुखियाले देख्यो भने त त्यो सम्झनालाई त झन् त्यो छुट्टै त्यो बलात्कार गरिन सबै इज्जत बिज्जत केही छैन गइगयो। त्यहाँबाट उहाँ मुखियाले देख्यो भनेपछि मुखिया तिनीहरूको नियम कानुन छुट्टै हुन्छ गरे। त्यहाँबाट अब छुट्टै सजाय पो दिने हो कि मारी फालिदिने पो हो कि त्यो अब त्यो त्यसलाई जे नहुनु भइगयो।
त्यही त।
त्यहाँबाट अनि भयाभरिले लिन टिकटकनु हाल्या छन्, युट्युबनु हाल्या छन्, त्यसको भिडियो नहाल्दै हुन्थ्यो त्यो भिडियो।
क्या? नदेख्ने देखालो, नसुन्ने सुन्यालो क्या?
नसुन्ने सुनालो गराइदिएछन् हेर झन्।
हो त।
बरु त्यो भिडियो चाहिँ हटाइदिए हुन्थ्यो टिकटकबाट युट्युबबाट भन्ने जस्तो लाग्छ गाँठे मलाई त।
ए, नसुन्नेले पनि सब थाहा पाल्छन् र।
सबले त्यो झन् नदेख्नेले देख्यो, नथाहा पाउनेले थाहा पायो, सबैले लगिन साराको अचेल त युट्युबमा टिकटकमा हेर त्यही सम्झना राउटिनीको होटेलमा बस्या भिडियो आन्छ हेर, युट्युबमा हेर त्यही सम्झना राउटिनीको बस्या भिडियो आन्छ हेर। त्यो त त्यस्तो कसैले हाल्ने होइन क्या। अब जो नआउनु थियो त्यो नानीलाई भइगयो नि त, त्यो भिडियो सबै कसैले नहालुन्, म त त्यो भन्छु है मैले।
क्या? त्यो हाले पनि त्यो अनुसारको नियम, त्यो अनुसारको सजाय त्यसलाई
हाल्ने होइन त्यो त त्यो सम्झना नानीको चरित्र हत्या गरे जस्तो नि भयो अनि त्यसको त त्यसलाई त त्यसको त बाँच्या साह्रै भएन, नदेख्नेले देखाएको छ, नसुन्नेले सुनेको छ नि।
त्यसलाई त बिजोग भएको, त्यसको त बाचा साह्रै भएन।
त्यो भिडियो चाहिँ त्यो हाल्ने मैले कति ठिक मानेको छैन। हाम्रो छोरी बहिनी दिदी बहिनी जस्तै त हो र नि त।
हो त।
हाम्रो दिदी बहिनीको इज्जत बिज्जत भया के, त्यो सम्झना राउटिनी इज्जत बिज्जत भया के, एकै होइन हाम्रो नि। हाम्रो लागि सबै एकै हो, बराबर हो। छोरी मान्छे भने हामी छोरी मान्छे सबै एकै हो क्या। त्यही भएन मैले त्यो भिडियो एकदम जतासुनै त्यो सम्झना राउटिनीको भिडियो होटेलमा बस्या नराम्रो गरे पनि भिडियो अलिअलि आन्छन् झल्को सल्को, तिनी मैले त्यो हाल्नेलाई म कति नराम्रो मान्ने छैन है। छारी म हाल्दैन हाल्दा छैन, म त टिकटक त बनाउँछु बनाउँछ अलिअलि। छारी म बोल्दा नि बोलेको छैन हेर, बनाउँदा नि बनाएको छैन मैले त। म त त्यो देखिनँ मेरो त बोल्ती बन्द भइगयो गाँठे।
त क्या त्यस्तो गरेछ त नि।
ए जातिपिटी त्यस्तो त नगरे हुन्थ्यो। अब सकेसम्म हाम्रो त्यो सम्झना राउटिनी नानीलाई जहाँबाट पनि न्याय होस् नि त, त्यो पापीलाई कडा भन्दा कडा सजाय होस् नि, त्यसलाई सकेसम्म फाँसी दिए हुन्थ्यो भन्छु क्या म त।
हो, हुनपर्छ। क्या त्यस्तालाई त झुन्डाइन मारिदिइहाल्ने क्या तुरुन्तै।
झुन्ड्याएर मारिदिनु हुन्थ्यो क्या। के सित्ती अमन लाग्छैन मलाई त त्यो देखिकन, त्यो चार चार मरिजाला र त्यो चट्का पट्कै गइजाला र क्या।
क्या? के तमासो मन कुरा सुनायो म।
अब गाउँघरनु दिदीबहिनी कति बिगारे होला त्यसले, त्यो बन्नु बस्ने राउटिया छोरीलाई शुद्ध छोडेन हेर, त्यसले गाउँघरनु दिदीबहिनी राख्या होला त त्यसले।
क्या?
त्यो बन्नु बस्ने छोरी, बन्नु बस्ने राउटेको छोरीलाई भाइरल भयो बिचरा, भाइरल गरायो, सम्झना राउटिनी सुन्दरी राउटिनी भन्दै आयो पहिला पहिला। अब भइ बर्बाद भइगयो, अब खतम भइगयो।
के छ मन?
त्यहाँबाट म त अरू त केही पिर मान्दैन। त्यो मुख्य राउटेले तिनीहरूको भिडियो देख्यो भने हेऱ्यो भने तिनीहरूको त अब नियम कानुन के छ, अब तिनीहरूको त आफ्नै नियम कानुन हुन्छ, तिनीहरूको त छुट्टै हुन्छ घर क्या।
त्यस्तो कुरा थाहा पायो भने।
सानो साना जेले भने सुन्याउ भयो। त्यही अब भोलि पर्सिबाट त्यो सम्झनालाई कहीँ मारी फालिदिने हो कि अनि कतै लगिदिने हो कि बाल भन्ने छ मलाई त त्यता पो चिन्ता लाग्छ त गाँठे।
त। ती ठाउँमा बिचराले त्यस्तो भयो भने त त्यो भाइरल भए के फाइदा भयो त त्यो त?
त्यो त त्यसको त अघि मान्छेले भन्टो गरे क्या, पैसा तिर्नु तिर्नु जहाँ चिर्नु चिर्नु भन्टो गरे क्या भाउजू। त्यस्तै हेर त्यसको त इज्जत जानु जानु गएको थिएँ उहाँ त्यो राउटे समाजबाट अब त्यसलाई के सजाय हुने हो कि अनि बाटो मारी फालिदिने हुन् कि, त्यसलाई त त्यस्तै भइगयो, बर्बाद भयो गाँठे, खतम पारिदियो।
अब ज्यान जाने होला त्यसै त्यही त। बरैनी।
त्यही भन्न आयो तमलाई, तम त एकदम खाइदिन आइयो भन्ने मान्ने होला र हेर्दै हेर्दैनौ, के आमन लाग्छ मलाई त कहिले कसो त।
नाइ नाइ, त्यस्तो त माने छैन बा, अल्छी लाग्छ क्या आज, पानी पर्ने पानी पर्दैन, घाम लाग्दैन।
अब भाउजूलाई अब लौ भाउजू खाऊ भने डल्ले भैँसा मैले ल्याए किच्चा हाँसिन दारा देखाइ देखाइ खाना हो, अब म केही नल्याइदिन रिटायो, त्यही भएन अमन माने आऊ तमले, मैले थाहा भएको छैन र।
हो र दही देउताले अलिअलि छिट्टाने आस मान्छन्, मैले त क्या आस
हो देख्यौ ऊ हो त्यही भए भने हो मैले अघि नै। यिनको टिला छैनन् क्या यिनी त, खान पाएपछि मात्रै मेरो नानी आइए चाहिँ नि भन्छन् भयो, नत्र एकदम ठ्वास परेर बसिहाल्छ नि, फुल फुलेर पयालै भयो भइहाल्छ हाम्रो भाउजू त।
त्यस्तो त होइन बा।
धेरै म धेरै विश्वास मानेको छैन।
अनि अरू सबै सन्चै छौ त घर भाइ?
नाम्रै छु, तमलाई त्यही भन्न पर्ला, अचेल भाउजूलाई भन्न पर्ला, हामी भाउजूले हेरेका छन् कि छैनन् भन्ने आयौँ गाथे।
क्या, म त हेरेको छैन, दुःख खबर पो सुनायो त।
अस्ति पुरानो हेरेको थियौ, सम्झना राउटिनी भाइरल भयो भने।
पहिला पहिला त अलिअलि झलक झुलक देखाएको थिएँ, राम्रो पनि माने। म टिकटक चलाउन स्वाने थियो।
नाम्रो स्वाने थियो नि। स्वाने थियो क्या नि, कस्तो नाम्रो, अचेल नाम्रो थियो बाल नि। हेर, त्यस्तो नाम्रो मान्छेलाई कस्तो गराइदियो।
के गराइहाल्यो?
त्यहाँबाट कसले त झन् टिकटक त यो सम्झना राउटिनी नि त्यस्तै हो, त्यही भएन यिनीहरूले सबै मिलिन गरे पनि यस्तो पनि भन्या पो थियो कसले त झन्।
बरु बिचरालाई।
त्यसले हाम्रो भाषा नाम्रोसित बुझ्दैन गाथे त्यो राउटिया छोरीले क्या।
त्यही त।
त्यसलाई के थाहा, के भन्न फगाइन लिइतो अब।
त्यही त।
त्यसलाई त चर चर चिरेर नुन खुर्सानी पिस्ने भयो, मस मस त्यहाँबाट फस्स हालिदिनु पा त छिट्टै आनन्द मान्थेँ नै भाउजू म त।
त्यसलाई त सजाय हुनपर्छ त्यस्तो।
मेरो कलेजो ठन्डक हुन्थ्यो बाल। सिस्नो पानी झ्याम्म झ्याम्म लानु पा क्या नि। छिट्टै अमन लाग्छ नि म त्यसले देखिन। ठुटु नै गतिलो होला र फेरि हो त त्यो उता हो गर। अघि बुढापाकाले भन्थे, चोरको बुद्धि छोटो हुन्छ, सत्य झुक्दैन, असत्य टिक्दैन। हेर, आफै खर खर राउटिया छोरीलाई बलात्कार गरी फाल्जायो, होटल लगिन रौसी खुवायो, बर्बाद गराइ फाल्जायो। अब त्यसको बुद्धि कहाँसम्म, आफै भिडियो खिचेछ र युट्युबमा हालेछ। अब भएन, चोरको बुद्धि छोटो हुन्छ भने अब हो कि होइन?
हेर त।
भेट्यो कि भेट्दैन अहिले?
अझ त्यस्तो पो गरेको थियो?
त्यसले आफै खिचेन युट्युबमा हाल्यो होला त, त्यतिकै भिडियो आएर गएको थियो, नत्र कहाँबाट आन्थ्यो त? औ, त्यही भइकन चोरको बुद्धि छोटो हुन्छ, सत्य झुक्दैन, असत्य टिक्दैन भने यही हो क्या। चोरले गरे जहाँबाट भए नि निशाना छोड्या हुन्छ गरे क्या, एउटा न एउटा।
हो, हुन त हो, अब त्यसलाई बेसरी सजाय हुन पर्यो।
त्यही भइकन अब हेर्दैनौ, खर खर होटल लगिन मस्ती गर्यो, अर्का छोरी पनि बिगारेर त भिडियो गरेछ त युट्युबमा हालेछ हेर।
त्यो ठाउँमा नै मान्छेलाई मान्छे नगर्ने, हेर त जनावर जस्तो लाज भने यसलाई जे गरे नि हुन्छ भन्ने मान्छे।
त्यसले त यसलाई त जे गरे नि हुन्छ भन्ने नि एकदम ढुक्क भइकन छाती खुल्लाइन भिडियो गर्ने युट्युबमा हाल्नु त गाँठे।
कत्रो हिम्मत रहेछ।
कत्रो हिम्मत हो त्यसको। अर्का छोरी बहिनी बिगार्ने, अझ युट्युबमा भिडियो हाल्ने। त्यही भएन मैले भन्छु, चिरिन नुन खुर्सानी हालिदिने, सिस्नो पानी झम्म पार्नु पा मेरो कलेजो ठन्डा पुग्न थियो भन्छु क्या।
त्यस्तालाई त मारिहाल्न पर्छ।
त्यसलाई त फाँसी दिन पा, सरकारले फाँसी दियोस्।
अँ क्या।
मेरो तर्फबाट।
हो, दिनुपर्छ त्यसलाई।
अर्का छोरी बहिनी बिगार्ने अझ, ओहो, मै हो राजा हो, मै हो हिम्मतवाले भन्दिनँ, युट्युबमा भिडियो हाल्ने गएको थियो अझ।
कतामुखी दिमाग गरे मान्छे होला।
हामीले यो युट्युबमा हाल्ने होइन।
राम्रो दिमाग गरे भए क्या त्यस्तो गर्दो र अब पहिले।
अझ यो त हामीले युट्युबमा हाल्ने होइन भन्दै भिडियो खिच्दै गरिरहेको छ गाँठे अझ।
अझ? के तमासा क्या?
मैले त राम्रोसित हेरेँ क्या मैले। त्यहाँबाट म त कस्तो अच्चले, अछारे अच्चले, अच्चले नराम्रो लाग्यो गाँठे।
मलाई नि नराम्रो।
अब जति नराम्रो लाग्यो नि म हामीले गर्न सक्ने त के होइन अब, हामी पनि छोरी मान्छे त हो र, आइमाई मान्छे। मन पोलो बेसरी, मन रुयो क्या बेसरी, त्यही भएन कसलाई भनौँ, कसलाई भनौँ भइदियो क्या, त्यही भएन भाउजूसित भन्छु बाल भनिन आया हुँ।
तम पनि टिकटकमा भाइरल भया छौ, अलि राम्रोसित होस गरे, यो भाइरल भया पनि राम्रो हुन्न रहेछ, मान्छेले नराम्रो सोच्ने रहेछन्, लोङ्सराले कुदृष्टि लाउने रहेछन्।
अँ क्या नि। त्यो त म त सोच्दै सोचेको थिइनँ र।
अब यस्तो भाइरल हुने मान्छेले पनि अलि राम्रोसित टिकटक बनाउने पनि अलि सभ्य तरिकाले बनाउने, अनि भाइरल भया मान्छेले पनि अलिअलि सोच्ने, अनि मान्छेले कुदृष्टिले हेर्या हुने रहेछन्, अनि त्यस्तो उ गर्ने रहेछन्।
अँ, त्यो त हो। मैले त यो घिरामा नु छारा टिकटक बनाउने मान्छेहरूलाई नराम्रो मान्दैन भयो भाउजू मान्न त। मैले फेरि त्यो एकदम सभ्य तरिकाले आफ्नै गाउँले पारा टिकटक बनान्छु बनाउनु त भयो। कसैलाई ऊ ठेस पुग्ने गरी पनि बनाउन्न, नाम्रै बनाउँछु।
बनाउनु त नाम्रै बनाउनु। राउटिनले पनि के गरेको थियो र बिचरा।
राउटिनले के गरेको थियो र त हो?
हेर्दैनौ त्यो।
टिकटकै बनाउन्न थियो राउटिनले त झन्।
कस्तो दुश्मन, कस्तो त्यो पाप जाग्यो होला बिचरा। हेर्दैनौ, आफ्नो गरी खाया, आफ्नो ठाउँमा बस्या थियो कति राम्रो। अनि आफ्नो बाटो हिँड्ने, आफ्नो मानो खाने पनि नपाइने भयो, बरु राम्रोसित ध्यान गरे तिमी पनि।
हो, तैँले भनेको कुरा ठिकै हो भाउजू। यो भाइरल हुने काम पनि राम्रो रहन्छ नि। बोले भाउ त भयो एउटा। हेर, त्यो सम्झना राउटिनले त झन् टिकटकै बनाउन्न थियो क्या।
अँ त।
मोबाइल त थिएन होला बिचरासित। कस्तो बर्बाद बनाइदियो हेर। अब गरी खाने न मरिजाने भइगयो हो र।
त्यही त।
त्यसको चारी चारी साइनो माइनो भुट्टोस् त्यसको।
मान्छेहरू के भयो?
त्यसलाई त फाँसी दिए हुन्थ्यो क्या नि भाउजू, त्यसलाई त झुन्याइदिए हुन्थ्यो।
त्यसलाई त झुन्याइदिए नि हुन्छ।
अब गाउँ समाजमा त झन् कति बिगाऱ्यो होला कति, अब जङ्गलमा बस्ने राउटिया छोरीछोरीलाई सुद्धा छोडिन भने त कुरै सकियो गरा। अझ भिडियो गर्ने, अझ हेर त कत्रो हिम्मत त्यसको जात्तिरी। अर्का छोरी बिगार्ने नि।
यो टिक भाइरल हुने काम पनि ठिक होइन। टिकटकमा झन् अझ कोही सन्चरीले झन् जातिरी एकदम सर्लक्कै देखाइकन सर्लक्कै देखाइकन हो तिनीहरूलाई गरे हुन्छ नराम्रो नराम्रो कमेन्ट त। अनि त्यहाँबाट यो सामाजिक सञ्जाल हो भन्ने पनि अलिकति दिमागमा पनि नआइन बनाउँछ क्या कोही सन्चरीले त झन् टिकटक। छोरी मान्छे भयो भने सन्चरी मान्छे भयो भने त अलिकति सोच्नुपर्छ त नि, लाज हुन्छ, यस्तो गर्नुहुन्न।
बरे।
अनि हामीले एकदम सभ्य तरिकाले गर्नुपर्छ, समाजमा पच्ने खाले बनाउनुपर्छ, नाच्ने गाउने ठाउँ हो यो, अनि नराम्रो गर्नुहुन्न भनिकन भयो रमाइलो गर्ने हो र गाँठे।
त्यही त। अँ त। हो त नि। त्यही त नि। त्यही त नि।
नाच्ने गाउने त सबैलाई रमाइलो गर्ने लाग्छ नि।
त्यही त।
अब त्यो त्यहाँबाट अनि अरूले कमेन्ट गर्छन् गाल गर्दाखेरि त्यही पनि भिडियो गराउनु छोड्दैन नि हेर। हो त्यस्ता हुनुपर्ने क्या बलात्कार त।
अँ।
यो अब भन्नु भने सबै छोरी बहिनीको मन दुख्ने, अब हामी पनि छोरी हो, छोरी मान्छेले नि अनेक किसिम गर्ने क्या, लाज पनि नमान्नेहरू लाज मान्नुपर्छ गएर गाँठे नि।
अँ। अँ।
छोरी मान्छे भएपछि त सबै सोचिन मात्रै गर्नुपर्छ क्या।
अँ क्या। क्या म झन् केही थाहा पनि पान्न, म त चलान चलान्न, म झन् केही सोच्न पनि सक्दैन यिनी मान्छे देखिन भने के गरे।
हुक्के मर्नु हुक्के टाउमा
छोरी मान्छेलाई मात्रै दोष दिने पनि छैन, छोरा मान्छेलाई मात्रै दोष दिने पनि छैन, सबै सराबर।
त अब त गाँठे एकै हुन् क्या, घिनामना उयो बिग्रिया सन्चरीपट्टि पनि छोरी बहिनी पनि आनिर बिन्ने नाना भाटी गरे हुन्छ नि टिकटकमा।
अँ क्या।
र अलिअलि हाँसो मजा त गर्ने हो भयो, अलि राम्रोसित सभ्य भएन पो गर्ने हो गाँठे, सबै थोक देखाल्ने अनि गरेर त्यो के काम भयो त।
अँ। अँ त।
हो त अब त्यो बा तिनीहरूलाई मारेन फालिहाल्ने हुन् गाँठे। म त त्यो त अचेलै चिन्ता मानेको छु बाल, के गर्ने होला त्यो सम्झना राउत तिनीहरूलाई नि बा मारी फालिदिने हुन् कि, अनि ऊ त्यो भिडियो लगिन बा देखाइदिले कि अझ त्यो ठाउँ छोडिन गइए गरे भयो तिनीहरू अर्को ठाउँ बा त्यो भिडियो लगिन मुखियालाई देखाइदिले बाल, नदेखाइदिए हुन्थ्यो नि।
अँ क्या। अँ। अँ। त्यही त। अँ।
त्यो भिडियो देखिसी त बा मारी फालिदिने हुन्। अनि हो र हाम्रो नेपालमा मान्छे मार्ने अधिकार कसैलाई छैन, सकेसम्म त्यो भिडियो कसैले नहालुन्, मुखियाले नदेखोस्, मैले मेरो मनमा क्या नदेखोस्, सम्झनाहरूको ज्यान बाँचोस् नि त।
त्यही त। अँ। अँ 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 अँ। अँ। अँ अँ।
हाम्रो समाजमा पनि एकदम घुलमिल भइरहेछ, बोल्न पनि जानेको छ तिनीहरूले त।
अँ अँ अँ।
अनि त्यो यदि कहीँबाट मुखियाले केही गरेर भिडियो देखेलो भने त तिनीहरूलाई त बाटा मारी फालिदिने हुन् कि बाटा केही सजाय दिने हुन् कि भन्ने पिर छ मनमा मलाई।
त्यही त। अँ अँ अँ।
अनि अब त्यो भिडियो कसैले नदेखाइदोन्, मुखियासम्म नलग्दोन् नि, बरु जसरी पनि त्यसको सम्झनाको ज्यान बचाउनेतिर लागौँ सबै।
अँ अँ अँ। हो। अँ त। अँ।
तिनीहरूको समाजदेखि त्यो सम्झनालाई र काजोली हो कि क्या गाजलु भन्थ्यो भयो, त्यसलाई तिरस्कार गरिकन पठाइदियो भने नि हामीसित घुलमिल भइरहेछ नि तिनको सम्झना र गाजली त।
अँ अँ। अँ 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 अँ।
बरु लिएन हाम्रै समाजमा हामीले पालौँ, हाम्रो नेपालमा मान्छे मार्ने अधिकार छैन, त्यो बलात्कारीलाई त फाँसी लाइन झुन्ड्याउने वो कानुन छैन भनेपछि सम्झनाहरूलाई त अब मार्ने त कुरो, मर्न दिने कुरै भएन।
हो। हो। अँ अँ अँ।
बरु जसरी हुन्छ हामी सबै लागिन सम्झना र गाजलुलाई बचाउन पा हुन्थ्यो। अनि कतै तिनीहरूलाई भोलि मर्नुपर्ने पो हो कि, तिनीहरूलाई केही गरे तिनीहरूको ज्यान तलमाथि केही नहोस्, त्यो भिडियो मुखियासम्म नपुगोस्, अनि तिनीहरू दुईटाको ज्यान जसरी भए नि बचोस्।
अँ। त्यही त, त्यही त। अँ, नपुगोस्। अँ।
हामी सबै मिलिन ज्यान बचाउने काम गरौँ, तिनीहरूको ज्यान जोखिममा हाल्ने काम नगरौँ त्यो भिडियो धेरै देखाइकन।
अँ अँ। अँ त। अँ अँ हो।
अनि बरु तिनीहरूलाई कसरी हुन्छ बचाउनेतिर लागौँ।
अँ।
यदि तिनीहरूको समाजबाट निकालिदिएन रहेछन् भने बरु हाम्रो समाजमा लिएन पलाउँला, बसालौँला, सबै लागि मिलिकन बिहादान गरिदिउँला अनि नि त सबै लागि मिलिकन क्या।
हो। अँ अँ।
तिनीहरूको ज्यान बचाउनेतिर लाग्नु पर्यो सबै, तिनीहरूको ज्यान जोखिममा हाल्ने काम कसैले पनि गर्नु भएन क्या, त्यस्तो भन्ने सोचेको छु मैले त।
हो। अँ। अब र भिडियोहरू नि नहालिदिने।
हो र मैले मात्रै सोचिन के गर्ने र, म नेता पनि होइन हेर, मसित एक रुपियाँ पैसा पनि छैन, मेरो त यहाँ मनमा मात्रै सोच आएन के गर्नु त क्या, मेरो भन्ने त कसले सुन्छ र।
अँ। अँ।
अब अझै त पैसा हुने खाने मान्छे भइदिए त जे पनि गर्नु सक्छ नि त।
अँ।
हामी गरिब गुरुबा हाटा खुरुबा त कामै छैन, प्यार प्यार बोल्ने मात्रै त हो र नि र।
अँ, तिमीले भने जस्तै गरिदिए त हुन्थ्यो र अरूले पनि। तिमीले भने जस्तै गरिदिएन अरूले नि।
हो त्यही त भन्छु क्या मैले।
सबैले त्यस्तै सोचिदिने हो भनेपछि सबैले त्यस्तै त्यही।